प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा देखाएको अशोभनीय हरकतको यति बेला चर्चासँगै विरोध भएको छ। खासमा के भएको थियो त्यही कुरा हामी यहाँ प्रस्तुत गरेका छौँ।
सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
1। आफ्नै सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिद्वारा वाचन हुने राष्ट्रिय महत्त्वको बैठकमा उनी राष्ट्रिय पोसाक नलगाइकन गए।
देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ।
2। राष्ट्रपतिले बोल्दा उनी सहकर्मी अर्थमन्त्री स्वर्णिम वाग्लेसँग कुराकानी गरिरहे। 3। राष्ट्रपतिले नीति तथा कार्यक्रम नसक्दै संसदबाट उनी बाहिर निस्किए।
टेबुल गर्न अनुमति दिन्छु।
4। दोस्रो बैठकमा उनी उपस्थित त भए तर राष्ट्रिय गान सकिसकेपछि। 5। नीति तथा कार्यक्रमको टेबुल गरेर फेरि हतार हतार बाहिरिए, जुन दृश्यले सांसदहरू मात्रै होइन सभामुख र राजसभा सभापति रवि लामिछाने समेत दुखी देखिए।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को।
यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ।
खासमा प्रधानमन्त्रीले यस्तो हरकत किन गरे होलान्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोला।
र।